अलास्का वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युटर्न लिएका छन्। यसअघि रुसले जुनसुकै हालतमा पनि युद्ध रोक्नै पर्ने र त्यसो नगरे दुखद परिणाम भोग्नुपर्ने चेतावनी दिँदै आएका थिए। तर अहिले भने उनले बल जेलेन्स्कीकै कोर्टमा भएको भन्दै उल्टै रुसका शर्तहरू युक्रेनले मान्नुपर्ने दबाब दिन थालेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटको पूर्व सन्ध्यामा ट्रम्पले युद्ध अन्त्य गरेर शान्ति सम्झौता गर्न युक्रेन नेटो सामेल हुन नपाउने पनि शर्त अघि सारेका छन्। ट्रम्पले भनेका छन्, यदि उनी जेलेन्स्की चाहन्छन् भने तुरुन्तै रुससँगको युद्ध अन्त्य गर्न सक्छन्। व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेट्नु केही घण्टा अघि ट्रम्पले क्रिमिया प्रायद्वीप पनि युक्रेनले फिर्ता नपाउने बताएका छन्। मस्कोले 2014मा क्रिमिया कब्जा गरेको थियो। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको शिखर बैठकपछि जेलेन्स्कीलाई अमेरिका बोलाएका ट्रम्पले युक्रेनलाई नेटोमा सामेल नहुने शर्त र क्रिमिया छाड्न सुझाएका हुन्। युक्रेनले अहिलेसम्म यी दुवै शर्त मान्न नसकिने बताउँदै आएको छ। नेटोमा सामेल हुने कुरा आफ्नो सार्वभौमिक अधिकारको निर्णय बताउँदै आएको युक्रेनलाई ट्रम्पले अघि सारेका शर्त मन्जुर हुने नहुनेमा आशंका छ। अलास्कामा भएको शिखर वार्तामा ट्रम्पले युद्धविरामको मागलाई छोडेर स्थायी शान्ति सम्झौताका लागि आह्वान गरेका थिए। आइतबार अबेर अमेरिका आइपुगेका जेलेन्स्कीले भने सहयोगी राष्ट्रहरूबाट प्रभावकारी सुरक्षा ग्यारेन्टीको माग दोहोर्याएका छन्। एक अमेरिकी दूतका अनुसार युक्रेनको सुरक्षार्थ नेटो जस्तै तर फरक अमेरिकी सुरक्षा सम्झौताका लागि पुटिन समेत तयार भएका छन्। आइतबार राति निजी स्वामित्वको ट्रुथ सोशलमा पोस्ट गर्दै भनेका छन्, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुससँगको युद्ध लगभग तुरुन्तै अन्त्य गर्न सक्छन् यदि उनी चाहन्छन् वा उनी लडाईँ जारी राख्न सक्छन्। सम्झनुहोस् यो कसरी सुरु भयो। ओबामाको पालामा कुनै गोली नचलाई 12 वर्ष अघि क्रिमिया गुमाइएको थियो र युक्रेन नेटोमा जान पाउने छैन। केही कुराहरू कहिल्यै परिवर्तन हुँदैनन्, ट्रम्पले थप लेखेका छन्। यसैबीच नेटोका महासचिव मार्क रुटे र युरोपेली नेताहरू, जसमा बेलायतका प्रधानमन्त्री सर कियर पनि जेलेन्स्कीकै साथमा ट्रम्पसँगको वार्तामा सहभागी हुने भएका छन्। यस्तै फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, इटालियन प्रधानमन्त्री Giorgia Meloni, German chancellor Friedrich Merz, Finnish राष्ट्रपति एलेक्जेन्डर स्टब र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन यसअघि नै संयुक्त वक्तव्य जारी गरेर युक्रेनलाई समर्थन गर्ने बताएका थिए। यद्यपि ईयूका कति नेता ट्रम्प जेलेन्स्की वार्ताका लागि व्हाइट हाउस पुग्नेछन् भन्ने स्पष्ट छैन। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्पले निमन्त्रणाप्रति आभारी भएको बताएका छन्। हामी सबै यो युद्धलाई छिटो र भरपर्दो रूपमा अन्त्य गर्ने बलियो इच्छा राख्छौं, जेलेन्स्कीले भनेका छन्। सन् 1994मा युक्रेनलाई तथाकथित सुरक्षा ग्यारेन्टी दिँदा काम नगरेको भन्दै सहयोगीहरूबाट प्रभावकारी सुरक्षा ग्यारेन्टी चाहेको जेलेन्स्कीको भनाइ छ। ट्रम्पले शान्ति सम्झौता स्वीकार गर्न जेलेन्स्कीलाई दबाब दिन सक्नेतर्फ कूटनीतिहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सीबीएससँगको कुराकानीमा जेलेन्स्कीलाई ट्रम्पले शान्ति सम्झौता स्वीकार गर्न धम्की दिने कुनै पनि सुझावलाई मूर्ख मिडिया कथा भनेका छन्। यसअघि ट्रम्प र जेलेन्स्की बीचको सम्बन्धमा तिक्तता आएको थियो। युरोपेली नेताहरूले त्यसपछि सम्बन्ध सुधार्नका लागि काम गरिरहेका छन् र जेलेन्स्कीलाई ट्रम्पसँग मेल खाने भाषामा कुरा गर्न प्रशिक्षित गरिएको समाचारमा उल्लेख छ। युक्रेनले अमेरिकालाई देशको वित्तीय हिस्सा दिने खनिज सम्झौतामा हस्ताक्षर गरेको छ। अलास्का शिखर वार्ता अघिसम्म ट्रम्पले पनि लगातार रुसको लगातार आलोचना गर्दै आएका थिए। उनले अल्टिमेटम नमान्दा रुसी राष्ट्रपति पुटिनलाई पागल भनेका थिए। साथै उनले युक्रेन विरुद्धको युद्ध नरोके रुसमाथि कडा अमेरिकी प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। पछिल्ला वार्ताहरू चलिरहँदा पनि रुसी सेनाले युक्रेन विरुद्धको आक्रमण जारी राखेको छ। मस्कोले सन् 2022 को फेब्रुअरीमा पूर्ण आक्रमण थालेपछि युक्रेनको लगभग 5 भागको एक भाग कब्जा गरिसकेका छन्, अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। आइतबार जेलेन्स्की र तथाकथित कोएलिसन अफ the willing गठबन्धन राष्ट्रहरूबीच भर्चुअल शिखर वार्ता भएको थियो। यो गठबन्धनमा बेलायत, फ्रान्स र जर्मनी लगायतका युरोपेली राष्ट्रहरू छन्। बैठकमा सदस्य राष्ट्रहरूले युक्रेनमा शान्ति कायम भएपछि त्यसलाई सुरक्षित राख्ने बाचा गरेको बताइएको छ। अमेरिकी दूत स्टिभ विटकोफले सीएनएनलाई दिएको अन्तर्वार्तामा पुटिन गेम चेन्जिङ सुरक्षा ग्यारेन्टीका लागि सहमत भएको बताएपछि जेलेन्स्की र नेटो नेताहरू थप जानकारी लिन उत्सुक देखिन्छन्। विटकोफले यस्तो सम्झौताले युरोप र अमेरिकालाई नेटो जस्तो रक्षा सम्झौता मार्फत थप आक्रमणबाट युक्रेनलाई बचाउन सक्ने बताए। हामीले एक छुट प्राप्त गर्न सफल भयौं कि संयुक्त राज्य अमेरिकाले आर्टिकल 5 जस्तो सुरक्षा प्रदान गर्न सक्छ, जुन युक्रेन नेटोमा सामेल हुन चाहनुको एक वास्तविक कारण हो, विटकोफले सीएनएन सँगको कुराकानीमा भनेका छन्। यस्तै विटकोफ सीएनएन च्यानलको स्टेट अफ the nation कार्यक्रमलाई बताए अनुसार रुसले भविष्यमा कुनै पनि युरोपेली देशको सीमा उल्लङ्घन नगर्ने र युक्रेनको थप भूभाग नलिने लिखित प्रतिबद्धता जनाएको छ। रुसका तर्फबाट पहिलो पटक यस्तो भरोसा हो। अब अमेरिका र युरोपेली देशहरूले यो साता युक्रेनलाई प्रदान गरिने सुरक्षा ग्यारेन्टीको व्यवस्था कसरी गर्ने भन्ने निर्णय गर्नेछन्। यो ग्यारेन्टी कसरी कार्यान्वयन र कसको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल गरिनेछ। अब आज जेलेन्स्कीले ट्रम्पसँग भेटवार्ता गर्दैछन्। यसअघि व्हाइट हाउसमा ट्रम्पसँगको भेटमा जेलेन्स्कीले तितो अनुभव लिइसकेका छन्। गत फेब्रुअरीमा खनिज सम्झौताका लागि व्हाइट हाउस पुगेका जेलेन्स्की राष्ट्रपति ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्स बीच भनाभन भएको थियो। त्यसयता जेलेन्स्कीले पटक पटक भेटवार्ता गर्न खोजे पनि ट्रम्पले उनीसँग औपचारिक रूपमा लामो भेट गरेका छैनन्। व्हाइट हाउसमा चर्काचर्की भएको 2 महिनापछि ट्रम्प र जेलेन्स्की बीच इटालीको रोममा 15 मिनेट एक्ला एक्लै भेटवार्ता भएको थियो। त्यतिबेला क्याथोलिन चर्चका तत्कालीन प्रमुख पोप फ्रान्सिसको अन्त्येष्टिमा सहभागी हुन ट्रम्प रोम पुगेका थिए। त्यही पुगेका जेलेन्स्कीसँग उनले 15 मिनेट कुराकानी गरेका थिए। त्यसयता ट्रम्प र जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ता भएको छैन। सोमबारको भेटवार्ता सकारात्मक भए ट्रम्प, पुटिन र जेलेन्स्की बीचको त्रिपक्षीय वार्ता तय हुनेछ। आजको वार्ता सफल भए अर्को साताभित्रै त्रिपक्षीय भेटवार्ताको चाँजो पाँजो मिलाउने तयारी रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। यसपालि फेब्रुअरीको भेटवार्ता जस्तो नहोस् भन्नका लागि जेलेन्स्कीसँगै युरोपेली नेताहरू पनि व्हाइट हाउसको भेटवार्तामा सहभागी हुने बताइएको छ।